साथीहरू नमस्ते। आज चाहिँ अल्डिहाइड र किटोनबाट एउटा मोस्ट इम्पोर्टेन्ट टपिक लिएर आइसकेका छौँ। त्यो चाहिँ के हो, अल्डिहाइड र किटोनको एक्सन विथ अमोनिया डेरिभेटिभ होइन। अल्डिहाइड र किटोनलाई जब अमोनिया डेरिभेटिभहरूसँग रिएक्सन गरायो भने के के प्रोडक्ट दिन्छ भनेर है हामीले थाहा पाउनुपर्छ। यो चाहिँ धेरै इम्पोर्टेन्ट टपिक हो है, यहाँबाट सोध्छ नै क्वेसनमा हैन। ल सुरु गरौँ। यदि अल्डिहाइड किटोनलाई अमोनिया डेरिभेटिभसँग रिएक्सन गरेर के के दिन्छ हेरौँ त। अमोनिया भनेको के हो, NH3 हैन, अमोनिया भयो। तर हामीलाई के गर्नुपर्छ, अमोनिया डेरिभेटिभ भनेको जस्तै NH2 हैन र H, यो भनेको अमोनिया हो नि त। हो, यो जुन H छ नि, यो H को ठाउँमा हैन NH2, यो H को ठाउँमा मानौँ एउटा सपोज अर्को कम्पाउन्ड आएर बस्यो G हैन। हो, यो अमोनियाको ठाउँमा हैन अमोनिया छ नि त, अमोनियाको जुन H छ यो एउटा H लाई रिप्लेस गरेर एउटा G ले आएर बसिरहेछ नि। हो, यो यति कम्पाउन्डलाई भने हामीले के भन्छ, अमोनियाको डेरिभेटिभ हैन। ल बुझ्नु पर्यो। र अब के पनि बुझ्नु पर्यो भने यो G जुन छ नि, यो G के के हुन पायो, मानौँ यो G equal to कुनै बेला OH हुन सक्छ हैन, कुनै बेला NH2 हुन सक्छ हैन, कुनै बेला हैन NH अनि त्यसपछि बेन्जिन रिङ छ है, बेन्जिन रिङ त्यो हुन सक्छ, र कुनै बेला NH हैन यो बेन्जिन रिङमा यहाँ NO2 पनि हुन पायो, अर्को सेकेन्ड पोजिसनमा NO2 छ भयो भने के हुन्छ। र अर्को भनेको सिम्पल NH CO NH2 भयो भने हैन कम्पाउन्डमा कस्तो कस्तो प्रोडक्ट दिन्छ भनेर थाहा पाउनु पर्छ है। ल यो G भनेको कुनै बेला OH, कुनै बेला NH2, कुनै बेला NH र बेन्जिन रिङ, त्यसपछि NH र NO2 हुन पायो र NHO NHCO NH2 भयो भने के प्रोडक्ट दिन्छ भनेर थाहा पाउनु पर्छ। ल सुरु गरौँ है। यदि हैन हामीले के भन्यौँ NH2 र यो G, यदि यो G को ठाउँमा NH2 र G को ठाउँमा OH आएर बस्यो भने के हुन्छ हेर्नु त, यो चाहिँ बुझ्नु पर्यो। यसको नाम के हो, हाइड्रोक्सियल अमाइन है। यदि हाइड्रोक्सियल अमाइनसँग अल्डिहाइड र किटोनलाई रियाक्सन गरायो भने के दिन्छ बुझ्नु पर्यो है। सिम्पल छ, सिम्पल के छ भने जस्तै अल्डिहाइड लियौँ R हैन C double bond O H, एउटा अल्डिहाइड छ हैन, यो अल्डिहाइड भयो। यो अल्डिहाइडसँग के गर्नु पर्यो, H2N र यो हेर्नु त NH2 भयो नि त, NH2 र G भनेको के भयो OH, यो हाइड्रोक्सियल अमाइन भयो भने हैन। यसले के गर्छ भने यो जुन O र H2 छ नि, हो यतिबाट यो H2 निकाल्छ हैन, H2 निकाल्यो अनि प्रोडक्ट के दियो भने हेर्नु त C है डबल बोन्ड N छँदैछ हैन, यो डबल बोन्ड अब H2 निस्किसक्यो भने N आउँछ नि त, र यो R पनि छँदैछ र यो H पनि छँदैछ, र बाँकी के भयो अब H र 2 र O निस्क्यो भने N double bond आयो र OH बाँकी भयो नि त, हो NH बाँकी भयो। यति भइसकेपछि यसलाई भन्छौँ हामी अल्डोक्जाइम। के भन्छौँ, अल्डोक्जाइम है, अल्डोक्जाइम भन्छौँ। यो चाहिँ बुझ्नु पर्यो। यसमा निस्किने भनेको वाटर नै हो के, जति कम्पाउन्ड गर्छौँ नि त्यो सबैमा हामी के निकाल्छौँ, वाटर निकाल्छौँ, यति बुझ्नु पर्यो है। ल सिम्पल छ, त्यस्तै गरेको छ हेर्नु त हैन। एउटा अल्डिहाइड लियो, हाइड्रोक्सियल अमाइनसँग रियाक्सन गरायो, अल्डोक्जाइम दियो है। इक्जाम्पलमा हेर्नु त CH3HC acid aldehyde लियो र हाइड्रोक्सियल अमाइनसँग रियाक्सन गरायो, H2 निस्क्यो, बाँकी के दियो हैन, अल्डोक्साइम थियो नि त, एसिड अल्डोक्साइम दियो र वाटर निस्कियो है। त्यसरी नै किटोन लियौँ। किटोनमा के लियौँ हामी? CH3 C double bond O CH3 हैन र, CH3 C double bond O CH3 लियौँ है, किटोन लियौँ र यसमा H2 हैन N OH लियौँ। यहाँबाट के निस्किन्छ? यो O2 र H2 निकाल्ने हैन। अब बाँकी हेर्नु त के दिएको छ? CH3 C हैन, CH3 N double bond N र OH दियो, त्यसपछि वाटर। यसमा पनि के दियो? एसिड अक्साइड हो। यो चाहिँ बुझ्नु पर्यो। ल यसरी छ क्या, एउटा जानेपछि अर्को सबै जानिन्छ, चाहिँ बुझ्नु पर्यो। अर्को हेर्नु त, यदि NH2 छँदै थियो, यो G को ठाउँमा अर्को NH2 थपियो भने यसलाई भन्छौँ हामी हाइड्राजिन। के भन्छौँ? हाइड्राजिन, TRAZINE hydrazine. Hydrazine भन्यो भने हैन, अब अल्डिहाइड र किटोनले कसरी रियाक्सन गर्छ हेर्नु त, सिमिलरली हो क्या। अब जस्तै जस्ट इक्जाम्पल लिउँ, CH3 है, C double bond O H, यो भनेको के भयो? एसिड अल्डिहाइड भयो नि त। यसलाई के गर्ने? H2N है NH2 है, यो हाइड्राजिनसँग रियाक्सन गरेर सिम्पल यसमा पनि H2O निकाल्ने। H2O निकाल्यो भने यसले के दिन्छ हेर्नु त, यसले दिने भनेको CH3 जस्ताको त्यस्तै, यो H जस्ताको त्यस्तै, अनि त्यसपछि बाँकी के हुन्छ? यो डबल बोन्ड हैन, यो N र NH2 हैन र प्लस H2O बाहिर आयो हो। यो चाहिँ बुझ्नु पर्यो क्या। यसलाई भन्छौँ हामी के भन्छ हेर्नु त, हाइड्राजिन थियो, त्यसपछि के दियो? हाइड्राजोन दिन्छ क्या, हाइड्राजोन, हाइड्राजिनबाट हाइड्राजोन। त यसको नाम के भयो? एसिड अल्डिहाइड है हाइड्राजोन है, यो चाहिँ बुझ्नु पर्यो, एसिड अल्डिहाइड हाइड्राजोन। सिमिलरली यदि किटोन राखियो भने है, हेर्नु न, किटोन राखेको छ भने एसिटोन राखेका छौँ, एसिटोनलाई हाइड्राजिनसँग रियाक्सन गरायो भने के दिन्छ? एसिटोन हाइड्राजोन हैन, H2O बाहिर निस्क्यो। सिम्पल यसमा H2O बाहिर निकाल्ने हो। ल अर्को हेर्नु त, यदि फिनाइल हाइड्राजिनसँग रियाक्सन गरायौँ है, फिनाइल हाइड्राजिनसँग, बुझ्नुभयो हैन, हाइड्राजिन भनेको के भन्थ्यौँ हामी? NH2 र NH2 हैन र, हो त्यही त हो नि त। अब हेर्नु त, फिनाइल हाइड्राजिन भनेको NH2 हुन्छ नै, NH हुन्छ, तर यो एउटा H को ठाउँमा फिनाइल ग्रुप आएर एट्याच हुन्छ है। यो फिनाइल ग्रुप आएर एट्याच भएको कारणले के भन्छौँ हामी यसलाई? फिनाइल हाइड्राजिन है। अब हेर्नु त, यो फिनाइल हाइड्राजिनसँग रियाक्सन गराएको छ भने प्रोडक्टमा के आउनु पर्यो हैन? फिनाइल हाइड्राजोन बन्नु पर्यो नि, हो त्यही बनाएको थियो नि त फिनाइल हाइड्राजोन। यसमा पनि के गर्नु पर्यो? वाटर नै निकाल्नु पर्यो। एसिड अल्डिहाइड लियौँ र H2O निकाल्यौँ। सिम्पल के अगाडिकै प्रोसेस फलो गर्ने, जस्ट जी को ठाउँमा जे छ त्यो राखिदिने, अगाडि जसरी हामी H2O निकाल्थ्यौँ नि त्यसरी निकाल्ने हो क्या। H2O निकाल्यौँ हैन, फिनाइल हाइड्राजिन थियो, त्यसपछि के बन्यो? एसिड अल्डिहाइड फिनाइल हाइड्राजोन हो, यसरी नै हो। अब जस्तै एसिटोन लियो, एसिटोनमा पनि H2O निकाल्ने, H2O निकाल्यो, प्रोडक्ट एसिटोन थियो, एसिटोन फिनाइल हाइड्राजोन त्यो चाहिँ दियो। ल अर्को चाहिँ केही फरक छैन कि यसमा, 2,4 DNP भन्छौँ यसलाई, 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन है। सुन्नु त हैन, फिनाइल हाइड्राजिन भनेको के भन्थ्यो हामी? न H2NNH हैन, ल त्यही भन्थ्यौँ नि, हो यसलाई फिनाइल हाइड्राजिन भन्थ्यौँ नि त। अब के गर्ने, 2 र 4 पोजिसनमा के राख्नु पर्यो? नाइट्रो ग्रुप। हेर्नु त 1 2, यो 2 पोजिसनमा NO2 राखिदिने र 4 पोजिसनमा NO2 राखिदिने हो। यसलाई नै भन्छौँ 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन। यसमा पनि के हुन्छ, यो अगाडिको H2O H2 छ नि, र अगाडि त्यो यहाँको O निक्लेर है H2O बाहिर आउँछ हैन, त्यही भएको होइन र। हेर्नु त यो O र यो H2 निस्क्यो, H2O बाहिर आयो हैन। अनि बाँकी भनेको एसिड अल्डिहाइड, एसिड अल्डिहाइड ल्याएछ भने acid aldehyde 2,4 dinitrophenyl hydrazone दिने हो, सिम्पल। किटोनमा पनि त्यही दिने हो, यसरी नै हुन्छ। अब जब सेमी कार्बाजाइड भन्छौँ भने हैन, हाइड्राजिन भनेको के हो? NH2 र NH2 भन्थ्यौँ नि, यो दुईटाको बिचमा के गरिदिने हामी हैन, NH र CO राखिदियो भने यसलाई भन्छ हामी सेमी कार्बाजाइड हो। सेमी कार्बाजाइडबाट प्रोडक्टमा के बन्छ? सेमी कार्बाजोन है। यसमा पनि हेर्नु त के हुन्छ, C double bond O CH3 है, CH3 ketone नै ल्याएको छौँ हैन, र यसलाई H2N है NH CO NH2 हैन हो। यहाँबाट के गर्ने, यो H2O बाहिर निकाल्ने, बाँकी भनेको CH3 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 C double bond C double bond N बाँकी भयो N, अनि NHCO NH2 निस्क्यो नि त, NHCO NH2 निस्क्यो, यसलाई भन्छ एसिटोन सेमी कार्बाजोन है। ल यसरी नै यो कम्पाउन्ड एउटा कम्पाउन्डको कसरी गर्ने भनेर थाहा पाएपछि सबै गर्न सकिन्छ है। 2,4 DNP test धेरै इम्पोर्टेन्ट हो, यो नेम रियाक्सनमा पनि सोधिरहेको छ, त्यही भएर यसलाई सम्झिनु होला। र यो जति रियाक्सन पढ्यौँ नि अहिलेको त्यो चाहिँ भिभी आयो क्या, भेरी भेरी इम्पोर्टेन्ट, यसलाई रिभिजन गर्नु होला र छुटाउनै नपर्ने कुराहरू हो, त्यही भएर फ्लो गर्नु है। ल यो आजलाई यति टपिक गरौँ, अर्को दिन अर्को टपिक लिएर आउनेछौँ। यो मोस्ट इम्पोर्टेन्ट टपिक हो, अगाडिको टपिकहरू पनि हेर्दै गर्नु होला। त्यसपछि हैन तपाईँलाई कुन टपिक चाहियो कमेन्ट गर्नु। ल thank you so much.